नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्दछु युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। सदा चाहिँ आज हामी फाउन्डेसन अफ एजुकेसन अर्थात् शिक्षाका आधारहरू भन्ने विषयको युनिट 7 अन्तर्गत अर्थात् नेपालमा शिक्षा भन्ने टपिकमा चर्चा गर्न गइरहेका छौँ। नेपालमा शिक्षा अन्तर्गत पनि आज हामी शिक्षाको इन्डिजिनियस पिरियड अर्थात् शिक्षाको स्वदेशीय अथवा माैलिक कालको बारेमा विशेष हामी आज चर्चा गर्नेछौँ। यो विषय चाहिँ शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक, प्रास, बीएड, एमएड, लाइसेन्स परीक्षा सबैका लागि अति आवश्यक पर्ने विषयवस्तु हो। यो विषयवस्तुको अध्ययनबाट तपाईले धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र यदि तपाईहरू यो च्यानलमा सम्बन्धित हुनुहुन्न अथवा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी यस्तै ज्ञान र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हामीसँग जोडिन सक्नुहुनेछ। र तपाईलाई मन परेमा आफ्ना साथीभाइ अथवा आफ्ना सम्बन्धितहरूसँग जो अध्ययन गर्दै हुनुहुन्छ उहाँहरू समक्ष सेयर गर्न समेत सक्नुहुनेछ। ल, अब आजको हाम्रो विषयवस्तुतिर हामी प्रवेश गरौँ। ल, योभन्दा अगाडिको भिडियोमा मैले नेपालमा शिक्षामा जम्मा शिक्षाका तीनवटा अवधिहरू छन् भनेर त्यो अवधिहरूको बारेमा चर्चा गरेको थिएँ। नेपालको शिक्षाको अवधिहरूमा के के थियो म यहाँ सर देखाइदिन्छु। एउटा प्री डेमोक्रेटिक पिरियड, पूर्व प्रजातान्त्रिक काल, 2007 सालभन्दा अगाडि विकसित भएको शिक्षाको काल। दोस्रो थियो पोस्ट डेमोक्रेटिक, त्यो भनेको प्रजातन्त्र पछिको काल, 2007 सालदेखि 2027 सालसम्मको अवधि। यसलाई मेसो पिरियड भनेर पनि भनिन्छ। सुरुकोलाई एन्सियन्ट पिरियड, दोस्रोलाई मेसो पिरियड अथवा मध्यकाल भनेर चिनिन्छ। तेस्रो भनेको डेभलपमेन्ट पिरियड अफ एजुकेसन, त्यो भनेको शिक्षाको विकासको काल, त्यो 2028 सालदेखि हालसम्म विकसित भइरहेको शिक्षाको काल, यसलाई हामी आधुनिक काल भनेर पनि भन्छौँ। अब सुरुमा हामी पढ्छौँ pre democratic period of education, शिक्षाको पूर्व प्रजातान्त्रिक काल। शिक्षाको पूर्व प्रजातान्त्रिक कालमा विशेष गरेर तीनवटा कालहरू विकसित भएको हामी पाउँछौँ। एउटा इन्डिजिनियस पिरियड अफ एजुकेसन, शिक्षाको स्वदेशीय अथवा माैलिक काल। दोस्रो भनेको नेग्लिजेन्स पिरियड अफ एजुकेसन, शिक्षाको उपेक्षाको काल। र तेस्रो अपोजिसन पिरियड अफ एजुकेसन, शिक्षाको विरोधको काल। ल, मैले यहाँ सर लेखिदिएको पनि छु। प्री डेमोक्रेटिक पिरियड, पूर्व प्रजातान्त्रिक काल, 2007 सालभन्दा अगाडिको काल हो यो। यो भित्र जम्मा तीनवटा कालहरू पर्छन्। एउटा इन्डिजिनियस पिरियड अफ एजुकेसन, त्यसलाई हामी स्वदेशीय वा माैलिक शिक्षाको काल भनेर भन्छौँ। र त्यो भित्र पनि पाँचवटा हाँगाहरू छन्। ती पाँचवटा हाँगामा सबैभन्दा पहिलो हाँगा भनेको pre ancient period of education, शिक्षाको पूर्व प्राचीन काल। अब शिक्षाको पूर्व प्राचीन काल भनेको के होला त भन्दाखेरि प्राचीन समयभन्दा अगाडि विकसित भएको शिक्षाको काल। ल, म यहाँ लेखिदिँदै जान्छु। प्राचीन समयभन्दा अघि विकसित शिक्षाको काल भनेको चाहिँ प्री एन्सियन्ट पिरियड रहेछ। अब यो कहिले विकसित भयो, कहिलेसम्म हो भनेर खासै यकिन छैन। यस समयको शिक्षाको बारेमा खासै यकिन नभएको। यो शिक्षा कहिले थियो, के के थियो, के केले विकसित भयो हैन, अनि शिक्षाको उद्देश्यहरू के के थिए, कुन कुन शिक्षा दिन्थ्यो, त्यसको बारेमा खासै त्यस्तो विघ्न यकिन भएको पाइँदैन, यकिन नभएको। अब त्यसपछि अर्को कुरो के भन्न सकिन्छ यो पूर्व प्राचीन शिक्षाको बारेमा भन्दाखेरि आफ्नो क्षमता अनुसार, आफ्नो बुद्धि विवेक अनुसार, आफ्नो क्षमता अनुसार आफ्नो परिवारलाई मिलाएर राख्नु, आफ्नो परिवारलाई मिलाएर राख्नु नै शिक्षा हो भन्ने चलन चाहिँ त्यतिखेर थियो भनेर अहिले भन्न सकिन्छ। अब त्यति बेला पनि धार्मिक शिक्षाको बढी प्रचलन थियो भनेर भन्न सकिन्छ। धार्मिक शिक्षाको बढी प्रचलन, धार्मिकमा पनि विशेष गरेर हिन्दू शिक्षा, हिन्दू हैन, हिन्दू धर्ममा आधारित शिक्षाको चाहिँ बढी प्रचलन थियो भनेर त्यतिखेरको शिक्षाको बारेमा भन्न सकिन्छ। ल, अब शिक्षाको बारेमा खासै यकिन नभएको समय जुन प्राचीन कालभन्दा अगाडि विकसित थियो, त्यति बेला चाहिँ परिवारमा मिलेर बस्नुपर्छ है, आफ्नो क्षमता अनुसार आफ्नो बुद्धि विवेक अनुसार समाजमा मिलेर बस्नुपर्छ भन्ने नै शिक्षा हो। र त्यतिखेर धार्मिक अथवा हिन्दू शिक्षाको चाहिँ बढी प्रचलन थियो भनेर हामी यो एन्सियन्ट पिरियडको बारेमा भन्न सक्छौँ। एन्सियन्ट अरे यो पूर्व प्राचीन शिक्षा, प्री एन्सियन्ट पिरियडको बारेमा हामी भन्न सक्छौँ। ल, अब त्यसपछि आउँछ दोस्रो पिरियड, प्री एन्सियन्ट पिरियड पछाडि दोस्रो पिरियड आउँछ, त्यो भनेको यो यता सरेर आयो। दोस्रो नम्बरमा छ प्राचीनकालीन संस्कृत अथवा वैदिक शिक्षा। यो अगाडि छ, म यही अगाडिको सर तानेर ल्याउँछु। Ancient Vedic or Sanskrit education, प्राचीनकालीन शिक्षा अथवा वैदिक संस्कृत शिक्षा। ल, दुई नम्बरको वैदिक संस्कृत शिक्षा भन्ने छ। अब यो प्राचीनकालीन वैदिक संस्कृत शिक्षा कस्तो भनेर हामी त्यसै पनि अनुमान लगाउन सक्छौँ। हिन्दू धर्ममा आधारित, वैदिक भन्ने बित्तिकै वेदमा आधारित होइन, हिन्दू धर्ममा अथवा वेदमा आधारित शिक्षा पद्धति नै प्राचीनकालीन वैदिक संस्कृत शिक्षा हो। संस्कृत शिक्षा अथवा वैदिक शिक्षाको प्रचलन हुने त्यस्तो खालको प्रचलनलाई चाहिँ हामी प्राचीनकालीन वैदिक संस्कृत शिक्षा भनेर भन्छौँ। ल, अब यो शिक्षामा के के थिए हामी सरसर्ती बिस्तारै हेर्दै अध्ययन गर्दै जाउँ। ल, अब यो प्राचीनकालीन वैदिक संस्कृत शिक्षा कस्तो थियो भन्दाखेरि वैदिक दर्शनबाट प्रेरित थियो, वेदमा आधारित थियो, वैदिक दर्शनबाट प्रेरित, वैदिक दर्शनबाट प्रेरित भएको शिक्षा नै वैदिक अथवा संस्कृत एजुकेसन हो। यो बेलामा चाहिँ शिक्षालयहरू, विद्यालयहरू के के हुन्थे भन्दाखेरि त्यो बेलाका विद्यालयहरूमा वा शिक्षालयहरू भनौँ न, शिक्षालयहरूमा के के हुन्थे भन्दा मठ मन्दिर, अब धार्मिक प्रतिष्ठानहरू, गुम्बा, धार्मिक प्रतिष्ठानहरू, अनि अथवा गुरु पुरोहितहरूको आश्रम, गुरु पुरोहितहरूको आश्रम आदि चाहिँ त्यो बेलाका विद्यालय अथवा शिक्षालयहरू रहेका थिए। अब त्यो बेलाको कस्तो शिक्षाको प्रचलन थियो भन्दाखेरि चार किसिमको शिक्षाको प्रचलन थियो। चार किसिमको शिक्षाको प्रचलन थियो। यो वैदिक अथवा संस्कृत शिक्षामा चार किसिमको शिक्षाको प्रचलन थियो। कस्तो किसिमको चार शिक्षा भन्दाखेरि देवकुल, पितृकुल, राजकुल, ऋषिकुल। चार होइन पाँच किसिमको चाहिँ राजकुल, ऋषिकुल र गुरुकुल। ल, चार किसिमको भयो, यहाँ पाँच किसिमको चाहिँ हो। पाँच किसिमको शिक्षाको प्रचलन थियो। के के भन्दाखेरि देवकुल, पितृकुल, राजकुल, ऋषिकुल र गुरुकुल। यसरी पाँच किसिमको कुलहरूबाट शिक्षा प्राप्त गर्ने चलन त्यतिखेर रहेको थियो। र त्यतिखेरको यो जुन कुलहरूमध्ये गुरुकुल शिक्षा पद्धति छ, यो गुरुकुल शिक्षा पद्धति चाहिँ अहिले पनि हामी चलिरहेको पाउँछौँ। अहिले पनि हामी अर्जुनधारा धाममा जाने हो भने संस्कृत विद्यालयहरू चलिरहेको पाइन्छ। जुन संस्कृत विद्यालयहरू छ जहाँ हिन्दू चाहिँ वेदहरू, व्याकरणहरूको बारेमा पढाइ हुन्छ, ती विद्यालयहरूलाई हामी गुरुकुलकै एउटा नमुनाको रूपमा लिन सक्छौँ। यसरी पाँच किसिमको शिक्षाको प्रचलन चाहिँ त्यो बेलामा रहेको थियो। अब त्यति बेला चाहिँ हिन्दू धर्म अनुसार 100 वर्षको समयावधि मानिन्थ्यो। एउटा मान्छेको औसत आयु चाहिँ 100 वर्षको समयावधिलाई मानिन्थ्यो। 100 वर्षको समयावधिलाई 100 वर्षको समयावधिलाई चारवटा भागमा विभाजन गरेको पाइन्छ त्यतिखेर वर्णाश्रमको आधारमा। 100 वर्षको समयावधिलाई के के चारवटामा भन्दाखेरि 25 वर्षको सम्मको उमेरलाई 25 वर्ष समयावधिलाई 25 वर्षको दरले विभाजन गरिएको। के केमा विभाजन गरिएको भन्दाखेरि 25 वर्षको उमेरलाई ब्रह्मचार्य भनेर मानिन्थ्यो गरिएको। जस्तै 25 वर्ष उमेरसम्मलाई ब्रह्मचार्य भनेर मानिन्थ्यो। त्यसपछि 50 वर्षसम्म, 25 देखि अथवा 50 सम्म भनिदिउँ न सिधै, 50 सम्मका लागि चाहिँ गृहस्थ आश्रम मानिन्थ्यो, गृहस्थ आश्रम। अनि 75 वर्षसम्मका लागि चाहिँ 75 वर्षसम्मका लागि सन्यास आश्रम, सन्यास आश्रम। र अनि त्यसपछि 100 वर्षसम्मको लागि चाहिँ वानप्रस्थ आश्रम अथवा 75 भन्दा माथि भनिदिउँ न, जतिसुकै होस्, 75 भन्दा माथि, 75 भन्दा माथिलाई वानप्रस्थ आश्रम। यसरी जम्मा मान्छेको समयावधिलाई 100 वर्षको मानेर 25 वर्षको दरले विभाजन गरिँदो रहेछ। 25 वर्षसम्म चाहिँ ब्रह्मचार्य, शिक्षा दीक्षा लिने उमेर भनेर ब्रह्मचार्य भनेको। अनि 50 वर्षसम्मलाई गृहस्थ आश्रम भनेको बिहेबारी गर्ने, घर व्यवहार चलाउने। र अनि 75 वर्षसम्मको लागि सन्यास आश्रम, सन्यासी जीवन बिताउने हैन। र अनि 75 वर्षभन्दा माथि चाहिँ अब जङ्गलमा गएर बस्ने हैन, वानप्रस्थ आश्रम भनेर यो लिएको पाइन्छ। ल, अब यसरी हेर्ने हो भने चाहिँ अब हिन्दू धर्ममा अथवा यो वैदिक संस्कृत कालमा चाहिँ 8 वर्षको उमेरमा पठन पाठन कार्य सुरु हुन्थ्यो। 8 वर्षको उमेरमा व्रतबन्ध गरेर, व्रतबन्ध गरेर अहिले हामी व्रतबन्ध गर्ने भन्छौँ नि होइन, हो त्यो व्रतबन्ध 8 वर्षको उमेरमा व्रतबन्ध गरेर अब शिक्षा लिने कार्य चाहिँ सुरु हुन्थ्यो। शिक्षा लिने कार्य सुरु हुन्थ्यो। अब शिक्षा लिनका लागि कहाँ जाने भन्दाखेरि मठ, मन्दिर, अघि त्यहाँ लेखिहालियो होइन, गुम्बाहरू, धार्मिक प्रतिष्ठानहरू, गुरु पुरोहितहरूको आश्रम, ऋषि महर्षि, गुरु पुरोहित अथवा ऋषि महर्षि भनिदिउँ, यहाँ माथि छुटेछ ऋषि महर्षि, ऋषि महर्षिहरूको आश्रममा जाने अनि त्यहाँनिर गएर ऋषि महर्षि गुरुहरूबाट चाहिँ ज्ञान लिने कार्य गरिन्थ्यो। अब गुरुका लागि सेवा गर्ने, गुरुको सेवा गर्ने र गुरुको भक्तिभाव गरेर गुरुबाट प्राप्त ज्ञानहरूलाई चाहिँ ज्ञानको रूपमा लिने कार्य चाहिँ यो बेलामा भएको पाइन्छ। अब त्यतिखेरको शिक्षण सिकाइ विधि के के थिए सम्झ्यौँ। शिक्षण विधि, त्यतिखेरका शिक्षण विधि अथवा शैक्षिक पद्धति विधि कस्तो हुन्थ्यो भन्दाखेरि श्रवण, मनन, श्रवण भनेको सुन्ने, मनन भनेको बुझ्ने, श्रवण मनन, व्याख्या गर्ने, प्रश्नोत्तर गर्ने, प्रश्नोत्तर गर्ने, छलफल गर्ने, छलफल गर्ने हो, यस्ता विभिन्न तर्क वितर्क गर्ने यस्ता खालका शिक्षण विधिहरू प्रयोग गरिन्थ्यो। अनि मूल्याङ्कन कसरी गरिन्थ्यो? पास फेल जान जानेन त्यो पनि त थाहा हुनु पर्यो नि त होइन। मूल्याङ्कन, ल मूल्याङ्कन कसरी गरिन्थ्यो भन्दा मूल्याङ्कन गर्ने तरिका भनेको चाहिँ तर्क वितर्क गर्ने, प्रश्नहरू सोध्ने, तर्क वितर्क, तर्क वितर्क, तर्क वितर्क गर्ने अनि प्रश्नोत्तर गर्ने, प्रश्न सोध्ने अनि उत्तर दिनुपर्ने विद्यार्थीहरूले होइन। तर्क वितर्क गर्ने, प्रश्नोत्तर गर्ने, छलफल गर्ने, बहस गर्ने होइन। अनि विद्वान सभामा चाहिँ क्वेसनहरू गर्ने, विद्वान सभामा प्रश्नोत्तर गर्ने, प्रश्नोत्तर गर्ने हो। यस्तो किसिमले चाहिँ अब जानेको छ कि छैन, पढेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने यो बेलामा गरिन्थ्यो। अब यो बेलामा गुरुले शिष्यहरूलाई ज्ञान प्रदान गर्नुहुन्थ्यो र शिष्यहरूले गुरुको सेवा गर्नुपर्ने हुन्थ्यो। शिष्यहरूले गुरुको सेवा गर्नुपर्ने हुन्थ्यो। अनि त्यस्तै गरेर गुरुदेवो भव भनेर चाहिँ गुरुको मनन गर्नुपर्ने, गुरुलाई चाहिँ सेवा गर्नुपर्ने, आदर गर्नुपर्ने हो, यस्तो कुराहरू यो बेलामा रहेका थिए। अब त्यति बेला पनि महिलाहरूलाई पनि शिक्षा दिनुपर्ने प्रचलन थियो। महिलाहरूलाई पनि, लेडिजहरूलाई पनि शिक्षा दिनुपर्ने प्रचलन रहेको थियो। महिला शिक्षाको समेत व्यवस्था, महिला शिक्षाको समेत त्यति बेला चाहिँ व्यवस्था रहेको थियो। अब यदि महिलाले शिक्षा लिएर चाहिँ बिहे गरेर बसिन् हैन, पढिन् पढिन् अनि पढिसकेपछि गृहस्थ आश्रममा गइन् अथवा बिहे गरिन् भने तिनलाई सद्योवधु भनेर भनिन्थ्यो। र अनि त्यत्तिकै बिहे नगरिकन सन्यासी जीवन बिताउँछिन् कोही महिलाले शिक्षा लिएर भने उनलाई चाहिँ ब्रह्मवादिनी भनेर भनिन्थ्यो। ल, शिक्षा आर्जन गरी गृहस्थ आश्रममा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो भन्दाखेरि सद्योवधु, सद्योवधु, सद्योवधु भनेर भनिन्थ्यो। र अनि शिक्षा आर्जन गरी सन्यासी जीवन, बिहे नगरी सन्यासी जीवन बिताउने महिलालाई के भनिन्थ्यो? ब्रह्मवादिनी, ब्रह्मवादिनी, वादिनी, वादिनी हुनुपर्थ्यो, वादिनी, ब्रह्मवादिनी भनेर भनिन्थ्यो। यो एकदम ख्याल गर्नुपर्छ है। यो दुईटा कुराहरू अब्जेक्टिभ क्वेसनलाई एकदम महत्त्वपूर्ण छन्। सद्योवधु भनेर भनिन्थ्यो जो महिलाले शिक्षा लिइसकेपछि बिहे गर्छिन्, गृहस्थ आश्रममा प्रवेश गर्छिन्, उनलाई सद्योवधु भनियो। जो महिलाले शिक्षा आर्जन गरिसकेपछि सन्यासी जीवन बिताउँछिन्, बिहे सिहे गर्दिनन्, त्यत्तिकै बस्छिन्, सिङ्गल बस्छिन् भने तिनलाई चाहिँ ब्रह्मवादिनी भनेर भनिन्थ्यो। ल, अब त्यतिखेरका प्रचलित महिला विद्वानहरूमा को को थिए? एउटा दुईटा नामहरू पनि हामीहरूले सम्झिनुपर्छ। प्रचलित महिला विद्वानहरूमा जस्तै विदुषी, गार्गी विद्वानहरू यहाँनिर विदुषी, गार्गी अनि मैत्रेयी, यिनीहरू त्यति बेलाका प्रसिद्ध विद्वानहरू अथवा चर्चित विद्वानहरू रहेका थिए। ल, अब यो सबै कुरा भइसकेपछि अब परीक्षा लिइसकेपछि प्रमाणपत्र पनि त दिइन्थ्यो होला नि त होइन? अहिले जसरी हामी कलेज लाइफ पढिसकेपछि ट्रान्सक्रिप्ट पाउँछौँ, एकाडेमिक सर्टिफिकेट पाउँछौँ, त्यतिखेर पनि उनीहरूलाई चाहिँ उपाधि घोषणा गर्ने तरिका मूल्याङ्कन गर्नु त तर्क वितर्क, प्रश्नोत्तर, छलफल, बहस, विद्वान सभामा प्रश्नोत्तर जस्ता कार्यहरू गरेर मूल्याङ्कन त गर्थे, जानेको छ कि छैन भनेर सोध्थे ओर्थे, बुझ्थे, थाहा पाउँथे। तर अब पास गरेको टुङ्गो चाहिँ कसरी ल्याउँथे भन्दाखेरि अब विद्वानले भरिएको सभा शैक्षिक उपाधिका लागि भनौँ, शैक्षिक उपाधिका लागि विद्वानले भरिएको सभामा विभिन्न विद्वानहरूले प्रश्न गर्ने र विद्यार्थीले सो प्रश्नको जवाफ दिनुपर्ने हुन्थ्यो है। शैक्षिक उपाधिका लागि विद्वानले भरिएको एउटा सभा हुन्थ्यो, ठुलो सभा। हामी महाभारतहरूमा हेर्छौँ नि, राजा माथि बस्छन्, वरिपरि मन्त्रीहरू, त्यो गुरुहरू को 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 बस्छन् होइन। अनि त्यहाँनिर विद्यार्थीलाई लगेर ठ्याक्क बिचमा राखिन्छ अनि सबैले क्वेसन सोध्छन्, प्रश्न गर्ने विद्यार्थीले अथवा त्यो सिकारुले को छ शिष्यले, उसले चाहिँ त्यो प्रश्नको जवाफ दिनुपर्ने हुन्थ्यो। र अनि जवाफ चित्त बुझ्दो भयो अनि अथवा सही जवाफ भएमा, सही जवाफ दिएमा अब के गरिन्थ्यो भन्दा गुरुले अष्टकलश स्नान गराएर भनेपछि अष्टकलश, कलशले यसो स्नान गरिदिने होइन, अथवा नुहाइदिने, अष्टकलशले नुहाइदिने गराएर अनि उसले चाहिँ औपचारिक शिक्षा पाइसकेको अथवा उसले चाहिँ नयाँ कक्षामा प्रवेश गरेको अथवा उसले चाहिँ उपाधि पाएको, स्नान गराएर शैक्षिक उपाधि प्राप्त गरेको घोषणा गरिन्थ्यो। अब ऊ चाहिँ विद्वान भयो है, यो चाहिँ यति पास गर्यो भनेर त्यसरी घोषणा गरिन्थ्यो। ल ल, अब यो विद्वानहरूले भरिएको सभामा विभिन्न विद्वानहरूले प्रश्न गर्ने र विद्यार्थीहरूले त्यसको जवाब दिने कार्यलाई चाहिँ हामी शास्त्रार्थ गरेको पनि भन्छौँ है। यसलाई ब्राकेटमा म यहाँ लेखिदिन्छु, शास्त्रार्थ गरेको भन्छन् क्या। ल, दिनुपर्ने हुन्थ्यो त्यसलाई के भनिन्छ भन्दा शास्त्रार्थ गर्नु भनेर भनिन्छ। यसरी यो वैदिक कालमा चाहिँ विशेष गरेर धार्मिक शिक्षाहरूको प्रचलन रहेको पाइन्छ। धार्मिक शिक्षा यता वर्ण व्यवस्थामा आधारित, हिन्दू धर्ममा आधारित शिक्षाहरू लिने दिने गरेको हामी विशेष गरेर पाउँछौँ। अब शिक्षाका विषयवस्तुहरू के के हुन्थे भन्ने कुराहरू पनि आउँछ नि त होइन। अब शिक्षा लिने कार्य, पढ्न त जान्थे होइन, शिक्षाहरूले गुरुको सेवा गर्नुपर्ने। मूल्याङ्कन शिक्षण विधि यहाँ म अलिकति माथि नै अथवा मुनि नै थप्छु। अब पढ्नुपर्ने विषयवस्तुहरू चाहिँ के के थिए भन्दाखेरि वर्ण व्यवस्थामा आधारित शिक्षा थियो। वर्ण व्यवस्थामा आधारित शिक्षा पद्धति त्यतिखेर रहेको थियो। वर्ण व्यवस्थामा आधारित शिक्षा भनेको के के भन्दाखेरि जस्तै ब्राह्मणहरूले के के पढ्थे भन्दाखेरि चाहिँ वेद, व्याकरण, नीतिशास्त्र, व्याकरण, नीतिशास्त्र, धर्मशास्त्र, ज्योतिषशास्त्र, कर्मकाण्ड हो यस्ता विषयवस्तुहरू ब्राह्मणहरूले अध्ययन गर्थे। र अनि क्षत्रियहरूले चाहिँ के के पढ्थे भन्दाखेरि क्षत्रियहरूले चाहिँ धनुबाण, धनुर्बाण पनि भन्छ है। त्यसपछि अश्वारोहण भनेको घोडाचढी, घोडचढी होइन, ब्राकेटमा घोडचढी लेखौँ, घोडचढी, अश्वारोहण, घोडचढी। अनि त्यस्तै गरेर युद्धकला, अनि मल्लकला भनेको जुन कुस्तीहरू लड्ने ओर्ने है, युद्धकला, मल्लकला हो यस्तै कुराहरू सिक्ने। राजनीति, दण्डनीति हो यस्ता कुराहरू चाहिँ क्षत्रियहरूले सिक्ने गर्दथे। अब त्यसपछि क्षत्रियहरू पछाडि वैश्यहरूले के के सिक्थे भन्दाखेरि व्यापार गर्ने, व्यवसाय गर्ने। यहाँनिर अलिकति मिस्टेक भएछ, म यहाँ सुधारिहाल्छु। व्यापार व्यवसाय गर्ने शिक्षा चाहिँ वैश्यहरूले प्राप्त गर्थे। अब त्यसपछि शूद्रहरूले चाहिँ कस्ता किसिमको शिक्षा लिन्थे भन्दाखेरि चाहिँ समाजलाई स्वस्थ राख्ने, समाजलाई स्वच्छ र स्वस्थ राख्ने स्वास्थ्य सम्बन्धी शिक्षाहरू, स्वास्थ्य सम्बन्धी ज्ञानहरू चाहिँ शूद्रहरूले प्राप्त गर्दथे। यसरी विभिन्न वर्ण व्यवस्थामा आधारित शिक्षा पद्धति चाहिँ यो गुरुकुल शिक्षा पद्धतिमा चलेको हामी पाउँछौँ। ल, वैश्यहरूको व्यापार व्यवसाय मात्रै भएछ, यहाँ कृषि पालन, पशुपालन यस्तै छ। कृषि पेसा, पशुपालन यहाँ अलिक थोरै भएछ है। कृषि पेसा, पशुपालन, व्यापार व्यवसाय यी चाहिँ वैश्यले गर्ने होइन। ल, ज्ञान र सिपहरू यसरी शूद्रहरूले समाजलाई स्वस्थ राख्ने स्वास्थ्य सम्बन्धी ज्ञान र सिपहरू आर्जन गर्ने व्यवस्था चाहिँ त्यतिखेरको वर्ण व्यवस्थामा रहेको थियो। ल, यो सबै भयो हाम्रो के को कुरो भन्दाखेरि वैदिक संस्कृत अथवा प्राचीनकालीन शिक्षा अथवा वैदिक संस्कृत शिक्षा। यसलाई म अलिकति हाइलाइट गरिदिन्छु। प्राचीनकालीन वैदिक संस्कृत शिक्षाको बारेमा आज हामीले चर्चा गर्यौँ। अब 2 मिनट मात्रै टाइम छ है। ल, अब त्यसपछि म एउटा प्रश्न लेखिदिन्छु, त्यो प्रश्नको एन्सर यही भित्र खोज्नुपर्ने हुन्छ, खोजेर त्यसलाई प्र्याक्टिस गरौँ है त। The indigenous period, त्यो पनि नभनौँ कि मेन फिचर्स एक्सप्लेन। ल क्वेसन है, एक्सप्लेन the के भनेर दिउँ भन्दाखेरि education system of ancient BED Vedic or SANS Sanskrit ECAT। ल, explain the education system of ancient Vedic or Sanskrit education भनेर यसरी क्वेसन सोधिदिन सक्छ। ल, वैदिक संस्कृत अथवा शिक्षाको प्राचीन काल, प्राचीन वैदिक अथवा वैदिक संस्कृत कालको शिक्षाको पद्धतिको बारेमा एक्सप्लेन गर्नुहोस् भनेर यसरी क्वेसन आइदिन सक्छ। ल, यो क्वेसनको एन्सर चाहिँ तपाईहरुले खोज्नु पर्यो है त। ल, अब आजका लागि यो सेसनमा हामी यति नै गरौँ। अर्को नयाँ सेसनमा हामी अर्को टपिकको बारेमा फेरि हामी चर्चा गर्दै जानेछौँ। यो सेसनका लागि चाहिँ यति नै। ल, केही कुरो बुझिएन भने चाहिँ त्यहाँ कमेन्टमा कमेन्ट लेखेर पठाउनु होला, अनि त्यसको बारेमा फेरि हामी छलफल गर्नेछौँ।